नमस्ते, 안녕하세요। आज हामी 34 च्याप्टरको यो 정보 문화 क्लास गरेका छौँ है। 34 च्याप्टरमा चाहिँ के सँग सम्बन्धित छ भने 성희롱 र 성추행सँग सम्बन्धित छ। 성희롱 भनेको यौन दुर्व्यवहार है, सेक्सुअल हेरेसमेन्ट भनेको छ नि, यो यौन दुर्व्यवहार र यौन उत्पीडनसँग सम्बन्धित कुराहरू चाहिँ यो 34 च्याप्टरमा पढिन्छ। यसमा चाहिँ के लेखेको छ भने 성희롱 및 성추행 예방 भनेको छ। यौन दुर्व्यवहार र यौन उत्पीडनको रोकथामसँग सम्बन्धित च्याप्टर चाहिँ यो च्याप्टरमा पढिन्छ। र यसको 정보 문화 चाहिँ के पढिन्छ भन्नुला भने 직장 내 성희롱 पढिन्छ। 직장 내 भनेको कार्यस्थलभित्रको, 성희롱 भनेको यौन दुर्व्यवहार है। कार्यस्थलभित्र कम्पनीभित्र कस्तो कस्तो तरिकाबाट कुन किसिमको यौन दुर्व्यवहार हुँदो रहेछ भन्ने कुरा चाहिँ यो च्याप्टरको 정보 문화मा पढिन्छ हामीले है त। यहाँ के लेखेको छ भन्नुला भने 직장 내 성희롱 भनेको छ, कार्यस्थलभित्रको यौन दुर्व्यवहार भनेको छ है। 직장 내 성희롱은, 직장 내 성희롱 भनेको कार्यस्थलभित्रको यौन दुर्व्यवहार भनेको चाहिँ, 직장 भनेको कार्यस्थल, 내 भनेको भित्र, 성희롱은 भनेको यौन दुर्व्यवहार चाहिँ 성에 관련된 भनेको छ। 성에 관련된 भनेको यौनसँग सम्बन्धित, माल भनेको कुरा, शब्द, यौनसँग सम्बन्धित शब्द र 행동으로 भनेको क्रियाकलापहरूद्वारा है, यौनजन्य क्रियाकलाप, विभिन्न किसिमको क्रियाकलापहरूद्वारा 상대방에게 भनेको अर्को व्यक्ति, 상대방 भनेको दोस्रो व्यक्ति, फर्स्ट पर्सन सेकेन्ड पर्सन, आफूभन्दा अर्को व्यक्तिलाई चाहिँ 불쾌감 이나 भनेको छ। 불쾌감 भनेको अप्ठ्यारो बनाउने, असहज बनाउने, अलिकति उनीहरूलाई अड फिल गराउने, अथवा खुर्योखाम भनेको चाहिँ अपमानको अनुभूति, खुर्योखाम भनेको चाहिँ अपमानको अनुभूति दुङ आदि छुगना दिलाउने, दिने है। उनीहरूलाई के गर्ने, अपमान, अप्ठ्यारो अथवा अपमानको अनुभूति। अप्ठ्यारो भनेको फुलकोइ खाम भनेको अप्ठ्यारो, असहज बनाउने, अड बनाउने, अथवा खुर्योखाम भनेको चाहिँ अपमानको अनुभूति, उनीहरूलाई अलिकति नेग्लिजेन्स गरे जस्तो, अपमान गरे जस्तो गर्ने आदि, छुगना आदि क्रियाकलापहरू दिने। र खोयोङसाङ फुरेगुल भनेको छ। खोयोङसाङ भनेको काममा चाहिँ, खोयोङ भनेको कामका विभिन्न पक्षहरूमा चाहिँ फुरेगुल जुनुन भनेको नोक्सानी पुर्याउने दुङ आदि। फिहेरुल इफिनुन हेङुइरो, फिहेरुल एफिनुन हेङुइरो भनेको फिहेरुल भनेको क्षति पुर्याउने, इफिनुन भनेको कार्य है, क्षति पुर्याउने कार्य आदिलाई चाहिँ मारामिदा भनेको जनाउँछ है। फेरि भन्छु यसलाई म तपाईँहरूलाई बुझ्ने गरेर फेरि भन्छु। 직장 내 성희롱은 कार्यस्थलभित्रको यौन दुर्व्यवहार भनेको चाहिँ 성에 관련된 말과 भनेको चाहिँ यौनसँग सम्बन्धित शब्दहरू र 행동으로 भने क्रियाकलापहरूद्वारा 상대방에게 भनेको अर्को व्यक्तिलाई, नेक्स्ट पर्सन अर्को व्यक्तिलाई, फुलखोए खामिना भनेको अप्ठ्यारो अथवा फुलखोए खाम भनेको अप्ठ्यारो असहज अथवा नाइना भनेको वा खुर्यो खाम भनेको चाहिँ अपमानको अनुभूति गराउने है, अप्ठ्यारो बनाउने, अपमान गरे जस्तो गरेको क्रियाकलाप आदि छुगना दिलाउने अथवा खोयोङसाङ फुरेगुल छुनुन भनेको काममा नोक्सानी पुर्याउने, खोयोङ भनेको काम हो, फुरिक भनेको नोक्सानी, छुनुन भनेको पुर्याउने होइन, काममा नोक्सानी पुर्याउने दुङ आदि। फिहेरुल इफिनुन हेङ्गुई भनेको क्षति पुर्याउने, काममा नोक्सानी पुर्याउने, त्यसमा क्षति हुन्छ नि, फिहेरुल भनेको क्षति, इफिनुन भनेको निम्त्याउने, हेङ्गुई भन्ने कार्यलाई चाहिँ मारामिदा भनेको जनाउँछ। सँगै रोङेनुन यौन दुर्व्यवहारमा चाहिँ उम्नानहान नोङदाम भनेको छ। उम्नानहान नोङदाम भनेको अश्लील ठट्टाहरू है, उम्नानहान नोङदाम भनेको अश्लील ठट्टाहरू। ओइमोए थ्यान भनेको बाहिरी रूपको बारेमा, कसैको रूप हुन्छ नि, अग्लो होचो पातलो मोटो दुब्लो हुन्छ नि, हो त्यस्तो ओइमोए थ्यान भनेको बाहिरी रूपको बारेमा, बाहिरी रूपको बारेमा फियुना फेङ्गा भनेको छ। फियु भनेको व्याख्या गर्ने है, कसैको तपाईँ यस्तो हुनुहुन्छ उस्तो हुनुहुन्छ भने उसको रूपको बारेमा व्याख्या गरिदिने, अथवा फेङ्गा भनेको मूल्याङ्कन गर्ने आदि। अनछक हेङ्गुई पुनमान अनिरा, अनछक हेङ्गुई पुनमान अनिरा भनेको भाषिक व्यवहारहरू, भन्ने व्यवहारहरू, बोलीका व्यवहारहरू मात्र नभएर है। यहाँ भनेको छ सँगै रोङेनुन अश्लील यौन दुर्व्यवहारहरूमा चाहिँ उम्नानहान नोङदा भनेको अश्लील ठट्टाहरू, वैमोए थ्यान भनेको बाहिरी रूपको बारेमा, फिउना फेङ्गा भनेको व्याख्या अथवा मूल्याङ्कन दुङ आदि। अनछक हेङ्गुई पुनमान आन्ड्रा भनेको भाषिक व्यवहारहरू मात्र नभएर, बोलेर गर्ने व्यवहारहरू मात्र नभएर। उम्नानहान साजिन भनेको अश्लील फोटो, खुरिम भनेको चित्र, नाक्स भनेको व्यङ्ग्यात्मक चित्रहरू, खेसी हागना भनेको सार्वजनिक गर्ने त्यस्ता किसिमका चित्रहरू हैन, अनि तपाईको गएर यो फोटोहरू खेसी हागना सार्वजनिक गर्ने अथवा फोया जुनुन भनेको देखाउने।
है, अश्लील चित्रहरू, अश्लील भिडियोहरू अथवा यो व्यङ्ग्यात्मक चित्रहरू आदि फोयजुनुन भनेको देखाउने आदि। सिगाक्षक हेङ्गुई भनेको छ। सिगाक्षक हेङ्गुई भनेको प्रदर्शित क्रियाकलाप। यो माथिको चाहिँ बोलेर गर्ने क्रियाकलाप थियो। अनछक भनेको, अनछक हेङ्गुई भनेको चाहिँ बोलेर गर्ने भाषिक क्रियाकलाप थियो भने यसरी उम्नहान साजिन अश्लील फोटो, खुरिम भनेको चित्र, नाक्सा भनेको व्यङ्ग्यात्मक चित्र आदि खेसी हागना सार्वजनिक गर्ने अथवा फोयाजुनुन भनेको देखाउने, सिकाक्षक हेङ्गुई भनेको प्रदर्शित व्यवहार है क्रियाकलाप। वैसाना अनि वैसाना यावे छारिएछ, वैसा भनेको कम्पनी अथवा यावे छारी भनेको पिकनिकको पार्टी हुन्छन्, जुन पिकनिक गरिन्छ नि त्यो ठाउँमा चाहिँ सुरुल तारुदोरो खाङ्गो हानुन है, सुल भनेको रक्सी, तारुदोरो खाङ्गो हानुन भनेको रक्सी खनाउन लगाउने, मलाई रक्सी राखिदिनुहोस् भनेर अलिकति मान्छेलाई फोर्स गर्ने है, त्यस्तो गर्ने। हेङ्गुई भनेको क्रियाकलाप आदि। मोदो फुवाम हामिदा भनेको सबै यस्ता क्रियाकलाप चाहिँ सबै सँगैरोङमा चाहिँ फुवाम थेमिदा भनेको समावेश हुन्छन्। ल हेर्नुहोस् है, फेरि भन्छ म यो फुवाम थेमिदा भनेको समावेश हुन्छन्। के के समावेश हुन्छन् यौन दुर्व्यवहारमा भन्नुहोला भने यौन दुर्व्यवहारमा चाहिँ सँगैरोङ हेर्नुन् यौन दुर्व्यवहारमा चाहिँ उम्नानहान नोङदाम अश्लील ठट्टा, वेमो ए थेहान भनेको बाहिरी रूपको बारेमा, कसैको रूपको बारेमा, फिउना फेङ्गा भनेको मूल्याङ्कन अथवा व्याख्या अथवा मूल्याङ्कन आदि, अनछक हेङ्गुई पुनमान आनिरा भनेको भाषिक व्यवहारहरू मात्र नभएर उम्नानहान साजिन भनेको अश्लील फोटोहरू, खुरिम भनेको चित्र, नाक्सा भनेको व्यङ्ग्यात्मक चित्रहरू आदि, खेसी हागना भनेको प्रदर्शन गर्ने, सार्वजनिक गर्ने, देखाउने, फोयजुनुन भनेको देखाउने होइन आदि, सिकाक्षक भनेको चाहिँ प्रदर्शित प्रदर्शन गर्ने हेङ्गुई क्रियाकलाप, वैसिक इना यावे छारिएस, वैसिक भनेको कम्पनीले पार्टी गरेको कम्पनीको पार्टी ठाउँ, पार्टी गर्ने ठाउँ अथवा यावै भनेको पिकनिक गएको बेलामा पिकनिक गर्ने ठाउँमा चाहिँ सुरुल तारुदोरो खाङ्गो हानुन, सुरुल भनेको रक्सी खन्याउनलाई जबरजस्ती गर्ने, फोर्स गर्ने, हेङ्गुई क्रियाकलाप आदि पनि मोदो फुवाम थेमिदा भनेको सबै यौन दुर्व्यवहारमा समावेश हुन्छन्। यी शब्दहरू, यी क्रियाकलापहरू पनि यौन दुर्व्यवहारमा पर्छन् भन्न खोजेको है। अनि तल भनेको छ छेकजाङे सँगैरोङी फाल्सिङ हाम्य, छेकजाङे सँगैरोङ भनेको कार्यस्थलभित्र सँगैरोङ भनेको यौन दुर्व्यवहार चाहिँ देखा पर्यो भने छलछाए तारा भनेको प्रक्रिया अनुसार, प्रोसेस अनुसार है, सिन्गो हान हो भनेको उजुरी गर्ने, कम्पनीमा सँगैरोङ देखा पर्यो भने छिकजाङने सँगैरोङी फाल्सिङ हामेन कम्पनी कार्यस्थलमा यौन दुर्व्यवहार देखा पर्यो भने छलछाए तारा भनेको प्रक्रिया अनुसार, प्रोसेस अनुसार सिन्गो हान हो भनेको रिपोर्ट गरिसकेपछि फिहेजानु फोगो हागो, फिहेजा भनेको पीडितलाई चाहिँ सुरक्षित गरेर, फोहो हागो भनेको सुरक्षित गर्ने, जो पीडित छ त्यसलाई चाहिँ सुरक्षा दिन पर्यो नि, फिहेजानु फोहो हागो भनेको पीडितलाई सुरक्षा दिएर, खाहे जानुन भनेको दोषीलाई चाहिँ, खाहेजा भनेको जुन दोषी छ, जो दोषी छ उसलाई चाहिँ छकचरी छोसी हेयामिदा भनेको, छकजरी भनेको चाहिँ उचित, छकजल भनेको उचित हो हैन, उचित छोछी हेया हामीदा भनेको कारवाही गर्नुपर्छ है। के गर्नुपर्छ? फिहेजानु फोहो हागो, फिहेजालाई चाहिँ सुरक्षित गर्ने र खाहेजा भनेको दोषीलाई चाहिँ छकजरी भनेको उचित रूपमा चाहिँ छोछी हेयामिदा भनेको कारवाही गर्नुपर्छ। खाहे जानुन भनेको दोषीले चाहिँ हिंसा छबल इना, हिंसा छबल भनेको फौजदारी सजाय अथवा सोने फेसाङ भनेको क्षतिपूर्तिहरू है, सोने फेसाङ भनेको क्षति गरे बापत दिनुपर्ने क्षतिपूर्ति सजाय हैन, क्षतिपूर्ति जस्तो फपजक छबल भनेको छ कानुनी सजाय फात्के थेलपुन आनेरा भनेको पाउने मात्र नभएर, यो पुनमान आनेरा भनेको मात्र नभएर भन्छ, उसलाई त्यस्तो किसिमको सजाय दिने मात्र नभएर। थोदक जग भनेको छ, थोदक छक भनेको नैतिक निन्दा, नैतिक थोदक छक फिनान भनेको नैतिक निन्दा वा है मेङे भनेको प्रतिष्ठामा, उसको मान प्रतिष्ठा इज्जतमा चाहिँ सोनसाङ ग्वा भनेको हानि पुर्याउने, सोनसाङ भनेको हानि पुर्याउने हैन, थोदक छ फिनान भनेको नैतिक निन्दा वा मेङे सोनसाङ ग्वा भनेको प्रतिष्ठामा हानि पुर्याउने खाथुन जस्तो सावैछक छबल भनेको सामाजिक सजाय पनि फादुल सिस्टमदा पाउन सक्छ। तोहान फेरि साथै छिकजाङ सरुण कार्यस्थलमा चाहिँ जुन कार्यस्थलमा जसले यौन दुर्व्यवहार गरेको छ उसलाई चाहिँ कार्यस्थलमा चाहिँ खेङ्गोना खामफोङ भनेको छ। खेङ्गो भनेको चेतावनी, खामफोङ भनेको तलब कटौती, उसको स्यालेरीमा कटौती गर्ने, छिगुई हेजे भनेको छ, छेगु हेजे भनेको पदबाट बर्खास्त गर्ने, हेगो भनेको निष्कासन गर्ने, दुङ आदि खाथुन भनेको जस्ता छबल फात्के थाम्निदा भनेको सजाय पाउने पनि हुन्छ। छबल भनेको सजाय, फात्ता भने पाउनु, फात्के थिम्दा भनेको पाउने पनि हुन्छ है। यस्ता किसिमका सजाय पनि पीडित जो पीडक छ, जो यस्ता किसिमका सजाय पनि उसले पाउने गर्छ। अनि छेकजाङने सँगैरोङ एबाङ हामी उइएसनुन। छेकजाङने सँगैरोङ भनेको कार्यस्थलभित्रको सँगैरोङ भनेको यौन दुर्व्यवहार चाहिँ एबाङ हामी उइएस रोकथाम गर्नको लागि सरो एक आपसमा छोन्जुङ हागो सम्मान गर्ने, छोन्जुङ हादा भनेको सर एकले अर्कालाई सम्मान गर्ने। छेकजाङने सँगैरोङ कार्यस्थलभित्रको यौन दुर्व्यवहार चाहिँ एबाङ हागी उएस भनेर रोकथाम गर्नको निम्ति सरो एक आपसमा छोन्जुङ हागो सम्मान गरेर एबरुल छिखिम्य भनेको अनुशासन पालना गर्ने र संजगिन अनना, संजगिन भनेको यौन जन्य भाषा वा हेङदोङ भनेको क्रियाकलाप चाहिँ सामगा हेआमिदा, सामगा हादा भनेको टाढा रहनुपर्छ, त्यस्ता किसिमको क्रियाकलाप चाहिँ गर्न हुन, त्यस्ता किसिमको क्रियाकलापबाट हामी छुट हुनुपर्छ भन्नु खोजेको है। यहाँ फेरि भनेको छ, म फेरि भन्छु, छेकजाङने सँगै रोङन कार्यस्थलको यौन दुर्व्यवहार चाहिँ एबाङ हागी उएस रोकथाम गर्नको निम्ति सरो एक आपसमा छोन्जुङ हागो भनेको सम्मान गर्ने, एकले अर्कालाई सम्मान गर्ने, अनि एवेरो छिखिमे भनेको अनुशासन पालन गरेर संजगिन अन भनेको यौन जन्य भाषाहरू वा शब्दहरू हेङदो भन्ने क्रियाकलापबाट चाहिँ सामगा यामिदा भनेको टाढा रहनुपर्छ, त्यस्ता किसिमको क्रियाकलापबाट चाहिँ हामी टाढा रहनुपर्छ भन्नु खोजेको। साङ्दे फाङ्गै थोङ्गै अप्सी भनेको छ। साङ्दे फाङ्गै भने अर्को व्यक्तिको, थोङ्गै अप्सी भनेको सहमति बिना, यो थोङ्गै भनेको सहमति हो, उसको स्वीकृति हो, स्वीकृति बिना संजगिन अन यौन जन्य भाषा वा हेङदोङरो भन्ने क्रियाकलापहरूद्वारा साङ्दे फाङ्गुन भनेको अर्को व्यक्तिलाई मोग्यो खागना, मोग्यो खागना भनेको अपमानजनक अथवा फुलफेन हागे भनेको असहज हुने गरी मान्दुन भनेको बनाउने हेङ्गुई भन्ने क्रियाकलाप चाहिँ यसनुन क्रियाकलाप गर्यो भने चाहिँ आन्देमिदा हुँदैन है। साङ्दे फाङ्वे दोङ्गै अप्सी दोहोरो व्यक्तिको सहमति बिना संजगिन अन भनेको यौन जन्य भाषा वा हेङदोङ भन्ने क्रियाकलापहरूद्वारा साङ्दे फाङ्गुन भन्ने अर्को व्यक्तिलाई मोग्यो खागना भनेको अपमानजनक अपमान गर्ने अथवा फुलफेन हागे मान्दुन भनेको असहज हुने गरी बनाउने हेङ्गुई भन्ने क्रियाकलाप चाहिँ हेसनुन त्यस्तो क्रियाकलाप गर्न चाहिँ आन्देमिदा हुँदैन। सँगैरोङ भनेको यौन दुर्व्यवहारहरू चाहिँ साङ्दे फाङ्गोइ इन्गेक भनेको छ। यौन दुर्व्यवहारहरू चाहिँ भनेको है सँगैरोङुन भनेको यौन दुर्व्यवहारहरू चाहिँ साङ्दे फाङ्गोइ भनेको अर्को व्यक्तिको इन्गेक भनेको व्यक्तित्व, उसको जुन क्यारेक्टर हुन्छ नि व्यक्तित्व र छोनेमसङ भनेको चाहिँ तपाईँको मर्यादा, मान मर्यादालाई छिम्हे हानुन हेङ्गुई भनेको हानि पुर्याउने, छिम्हे हादा भनेको हानि नोक्सानी पुर्याउने क्रियाकलाप भएकोले इरुल यसलाई चाहिँ एवाङ हानुन गसुन रोकथाम गर्ने कुरा चाहिँ आन्जनहान खुन्मु हानगेङ भनेको छ। सुरक्षित काम कार्यको वातावरण, सुरक्षित आन्जनहान भनेको सुरक्षित, खुन्मु भनेको कामको वानगेङ भनेको वातावरण चाहिँ छोसङ हानुन भनेको सिर्जना गर्नलाई चाहिँ थोमी थेम्दा भनेको सहयोग पुर्याउँछ है त। यसलाई म फेरि तपाईँलाई यहाँबाट बुझाउँछु। साङ्दे फाङ्वे थोङ्गै अप्सी दोहोरो व्यक्तिको सहमति बिना, थोङ्गै अप्सी भनेको सहमति बिना, संजगिन अन भनेको यौनजन्य भाषाहरू, हेङदोङरो भनेको क्रियाकलापहरूद्वारा साङ्दे फाङ्गुल भनेको अर्को व्यक्तिलाई मोक्यो खागना भनेको अपमान गर्ने, अपमानजनक व्यवहार गर्ने अथवा फुलफेन हागे मान्दुन भनेको असहज हुने गरी बनाउने, हेङुई भनेको क्रियाकलाप चाहिँ हेसनुन गरे त्यस्ता क्रियाकलाप गरेर चाहिँ आन्देमिदा हुँदैन, त्यस्ता क्रियाकलाप गर्न चाहिँ हुँदैन। सँगैरोङन भनेको यौन दुर्व्यवहार चाहिँ साङ्दे फाङ्गै इन्गेक वा भनेको छ। सँगैरोङ भनेको यौन दुर्व्यवहार चाहिँ साङ्दे फाङ्गै भनेको दोहोरो व्यक्तिको इन्गेक भनेको व्यक्तित्व र छोनेम सङ्गुल भनेको मान मर्यादा इज्जतलाई चाहिँ सिमे हानुन भनेको हानि पुर्याउने हेङ्गुई क्रियाकलाप भएकोले इरुल भनेको यसलाई चाहिँ यो जुन यौन दुर्व्यवहारकोलाई चाहिँ एबाङ हानुन गसुन भनेको रोकथाम, एबाङ हाता भनेको रोक्ने, एबाङ हानुन गसुन रोकथाम गर्ने कुरा चाहिँ आन्जनान खुन्मु हानगेङ भनेको छ। सुरक्षित टाइपको सुरक्षित खुन्मु हानगेङ भनेको कार्य वातावरण चाहिँ छोसङ हानुन देई भनेको सिर्जना गर्ने बेला सुरक्षित कार्य गर्ने वातावरण सिर्जना गर्ने बेला चाहिँ थोमी थिमिँदा सहयोग हुन्छ। ल, यो माथिको कुरा चाहिँ यसरी हामीले व्याख्या गऱ्यौँ। अब हामीले योसँग सम्बन्धित खालको क्वेसन पनि हामीले छलफल गरौँ है त। अब हामी तलको क्वेसन छलफल गरौँ है त। छेकजाङने सँगैरोङन, छेकजाङने सँगैरोङन भनेको कार्यस्थलभित्रको यौन दुर्व्यवहार भनेको चाहिँ छेकजाङ एस कार्यस्थलमा फाल्सेङ हानुन भनेको देखा पर्ने संजगिन खोइरो फिमिना भनेको छ। संजगिन खोइरो फिमिना, संजगिन भनेको यौन उत्पीडनहरू, यौन दबावहरू, यौन यातना वा 성적인 강요 भनेको यौनमा जबरजस्ती गर्ने कुराहरू चाहिँ मारामिदा जनाउँछ है। 성적인 괴롭힘이나 भनेको चाहिँ यौन उत्पीडनहरू, यौन यातनाहरू हैन, दबावहरू र 성적인 강요 भनेको चाहिँ यौन दबावहरू हैन, त्यस्ता कुरा चाहिँ मारामिदा जनाउँछ। यिनुन यसलाई चाहिँ 성적인 अन, 성적인 अन भनेको यौनजन्य भाषाहरू अथवा हेङदोङ क्रियाकलाप, वन्छिआनुन सिन्चे छप्सोक भनेको छ अवाञ्छित अथवा इच्छा विपरीत हैन, अनावश्यक शरीरको स्पर्श आदि फुहाम थेमिदा भनेको समावेश हुन्छ। केमा चाहिँ भने यो संजकी इनुन भनेको यसमा चाहिँ संजकिन अन, संजकिन अन भनेको यौनजन्य भाषाहरू वा हेङदोङ क्रियाकलाप, वन्छी आनुन सिन्चे छप्सोक भनेको इच्छा विपरीत हैन अथवा अवाञ्छित रूपमा है, अनावश्यक रूपमा चाहिँ शरीर सिन्चे छप्सोक भनेको शरीर टच गर्ने, शरीर स्पर्श गर्ने आदि फुहाम हाम्निदा भनेको समावेश हुन्छ। सँगै रोङुन यौन दुर्व्यवहारहरू चाहिँ फिहेजा एगे, फिहेजा एगे भनेको जो पीडित छ नि हो त्यो पीडितलाई चाहिँ सिमगा खान भनेको गम्भीर टाइपको छङसिन छक भनेको छ अनि मनोवैज्ञानिक भन्नु खोजेको क्या गम्भीर सिमगा खान भनेको तपाईँको गम्भीर टाइपको, छङसिन छक भनेको मनोवैज्ञानिक, खोथोक भनेको पीडा, गम्भीर टाइपको मनोवैज्ञानिक पीडाहरू छुल्सी सुमे दिन सक्छ र छिकचाङ फुनुगिरुल कार्यस्थलको वातावरण पनि नापुगे मान्दुम नराम्रो गरी बनाउन सक्छ। र इरुल एवाङ हागी भएछ यसको रोकथाम गर्नको लागि वैसानुन भन्ने कम्पनीले चाहिँ सङ्गोइरोङ एवाङ भनेको यौन अपराध अथवा यौन दुर्व्यवहारको रोकथामको तालिम चाहिँ प्रशिक्षण चाहिँ सिल्सी हाम्रो सिन्दा भनेको लागू गरिरहेको छ। ल यति कुरा चाहिँ यसमा लेख्यो है त। फेरि भन्छ म छेकजाङ ने सँगैरोङुन छेकजाङ एस, छेकजाङ ने सँगैरोङुन भनेको कार्यस्थलभित्रको यौन दुर्व्यवहारहरू चाहिँ छेकजाङ एस भनेको कार्यस्थलमा फालसेङ हानुन भनेको देखा पर्ने, संजगिन खोइरो फिमिना भनेको छ, संजगिन भनेको यौन जन्ने, खोइरो फिमिना भनेको यातनाहरू है, र संजगिन खाङ्यो भनेको चाहिँ यौन जबरजस्तीहरू कुरालाई चाहिँ मारामिदा भनेको जनाउँछ। यिनुन यसमा चाहिँ संजगिन अन भनेको यौनजन्य भाषाहरू, हेङदोङ क्रियाकलाप, ओन्ची आनुन सिन्चे छप्सोक भनेको इच्छा विपरीत अवाञ्छित रूपमा हैन त्यो अनावश्यक रूपमा चाहिँ गरिने शारीरिक स्पर्श आदि फुहाम हामीदा भनेको समावेश छ। यस्ता क्रियाकलापहरू चाहिँ समावेश छ। सँगै रहन् यौन दुर्व्यवहार चाहिँ फिहेजा एगे, फिहेजा भनेको जुन पीडित छ नि पीडितलाई चाहिँ सिमगा खान भनेको जटिल टाइपको गम्भीर टाइपको, छङसिन छक भनेको मनोवैज्ञानिक, खोथोङ भनेको पीडा नै गम्भीर टाइपको मनोवैज्ञानिक पीडा छुल्सी इसमें दिन सक्छ र छेकजाङ फुनुगी रोल नापुगे, छेकजाङ फुनुगी भनेको कार्यस्थलको वातावरण पनि नापुगे नराम्रो गरी मान्दुम निदा भनेको बनाउन सक्छ। यी रुल एवाङ हागी वेस यसको रोकथामको निम्ति वैसानुन भनेको कम्पनीले चाहिँ सँगैरोङ एवाङ खेउ भनेको यौन अपराध हैन यौन दुर्व्यवहारको रोकथामको तालिम चाहिँ अथवा शिक्षा चाहिँ सिल्सी आगो सिक्दा लागू गरिरहेको छ। अब हामी अप्सन चुज गरौँ है त। सँगै रोङुन सिन्चे छप्सोकमान फुहामदा, सँगै रोङ भने यौन दुर्व्यवहारमा चाहिँ सिन्चे छप्सोक भनेको शारीरिक स्पर्श मात्र समावेश हुन्छ हो, शारीरिक स्पर्श मात्र हो होइन, संजकिन अन हो, हेङदोङ हो, अनि यो शारीरिक स्पर्श त भइहाल्यो होइन, यो संजकिन अन र हेङदोङ पनि छ नि त, क्रियाकलाप पनि छ, यौनजन्य भाषाहरू, शब्दहरू, यौनजन्य क्रियाकलापहरू, अन्य क्रियाकलापहरू पनि समावेश छ। यो सिन्चे छप्सोक भनेको शारीरिक स्पर्श गर्ने कुरा मात्रै। दुई नम्बर चाहिँ सङ्होयोङुन भनेको छ। सङ्होयोङुन भनेको यौन दुर्व्यवहारले चाहिँ फिएजागे भनेको पीडितलाई चाहिँ खुन भनेको ठुलो, छङसिङजक भनेको चाहिँ मनोवैज्ञानिक, खोथोङ भनेको अथवा मानसिक भनेको मानसिक पीडा चाहिँ छुलसीता दिन सक्छ। यही भनेको छ सिमगा खान छनसिङ छक खेउथोङ चुल्सी सुम्य भनेको छ, यो मिल्यो। सङ्गरोङ मुन्जेगा फाल्सेङ हामेन, सङ्गरोङ मुन्जे भनेको यौन दुर्व्यवहारको समस्या देखा पर्यो भने सङ्गरोङ एवाङ खेउकुल हाम्निदा, अनि मात्र यो त्यो जुन यौन दुर्व्यवहारको घटना घट्यो भने मात्र तपाईँले सङ्गरोङ एवाङ खेउक भनेको यौन दुर्व्यवहारको सम्बन्धितलाई रोकथाम गर्ने तालिम लिनुपर्छ अरे हो होइन, यो पहिले लिनुपर्छ। छेकजाङ फुनुगीका नापुमेन, छेकजाङ फुनुगी कार्यस्थलको वातावरण चाहिँ नापुमेन नराम्रो भयो भने, कार्यस्थलको वातावरण नराम्रो छ भने चाहिँ सङ्गरोङ फाल्सेङ हाल्सेङ भनेको यौन दुर्व्यवहार चाहिँ देखा पर्न सक्छ। यौन दुर्व्यवहार देखा पर्यो भने कार्यस्थलको वातावरण नराम्रो हुने हो, कार्यस्थलको वातावरण नराम्रो भयो भने यौन दुर्व्यवहार देखा पर्ने होइन। त्यस कारणले गर्दा एन्सर हुन्छ सँगै फिहेजाएगे, यौन दुर्व्यवहार चाहिँ फिहेजाएगे भनेको पीडितलाई चाहिँ खुन छङसिङ छक भनेको छ। खुन छङसिङ छक भनेको चाहिँ ठुलो मनोवैज्ञानिक पीडा, खोथङ भन्ने पीडा चाहिँ छुलसुइता दिन सक्छ। एन्सर हुन्छ 2 नम्बर। यसलाई फेरि तल मैले नेपालीमा लेखिदिएको छु, तपाईँलाई बुझ्नलाई अझ सहज हुन्छ भनेर। छिकजाङ्ने सँगैरोङुन भनेको छ। छिकजाङ्ने सँगैरोङुन भनेको कार्यस्थलभित्र हुने यौन दुर्व्यवहार चाहिँ भनेको है। कार्यस्थलभित्र हुने यौन दुर्व्यवहार चाहिँ छिकजाङ एस फाल्सिङ हानुन भनेको कार्यस्थलमा देखा पर्ने, संजगिन भनेको यौन खैरोफिमिना भनेको यौन उत्पीडन, यौन यातनाहरू अथवा संजगिन खाङ्यो भनेको यौन जबरजस्ती कुरालाई चाहिँ मारामिदा भनेको जनाउँछ। इनुन संजगिन अन, इनुन भनेको यसमा चाहिँ संजगिन अन भनेको यौन जन्ने भाषाहरू, हेङदोङ भनेको क्रियाकलाप व्यवहार, ओन्छी आनुन सिन्छे छपसोक भनेको अनावश्यक अवाञ्छित शारीरिक स्पर्श, क्वाम थेम्दा भनेको समावेश छ। सँगैरोङन भनेको यौन दुर्व्यवहारले चाहिँ फियाजागे भनेको पीडितलाई सिमगाखान छङसिन छक भनेको छ। सिमगाखान छङसिन छक भनेको गम्भीर मनोवैज्ञानिक पीडा, खोथङ भनेको पीडा छुल्सी समय दिन सक्छ र छिकचाङ फुनुगी रुल भने कार्यस्थलको वातावरण पनि नापुगे मान्दुमिदा भनेको नराम्रो बनाउन सक्छ। यी रुल यसलाई एबाङ हागी उयस भनेर रोक्नको लागि वैसानुन भन्ने कम्पनीले चाहिँ सङ्गरो एवाङ खेउक भनेको यौन दुर्व्यवहार रोक्ने होइन, खेउक भनेको तालिम प्रशिक्षण तालिमहरू चाहिँ रोकथाम प्रशिक्षण तालिम चाहिँ सिल्सी हागु सिम्दा लागू गरिरहेको छ। ल, यो माथिको क्वेसनलाई पनि मैले नेपालीमा लेखेर बुझाएँ, अप्सन पनि हामीले हेऱ्यौँ, माथिको कुरालाई पनि छलफल गऱ्यौँ। अब योसँग सम्बन्धित वर्ड मिनिङहरू चाहिँ म तपाईँलाई देखाउँछु, त्यो चाहिँ तपाईँले राम्रोसँग नोट बनाउनु होला है त। यसमा छ, हेर्नु होला यो। ल, यसमा लेख्दा फेरि कुनै मिनिङहरू चाहिँ माथिको व्याख्यामा गरेको मिनिङ र यसको मिनिङमा केही कुरा तलमाथि फरक हुन सक्छ है। त्यो चाहिँ तपाईँले माथि पढ्नुहोस् अनि तलको कुनै पनि वर्डको दुई तिन थरी अर्थ पनि दिन सक्छ है। माथिको व्याख्या गर्दाखेरि दिनुपर्ने शब्दको त्यसको अर्थ र त्यसको ठ्याक्क वर्ड मिनिङको मात्रै अर्थ अलिकति केही फरक हुन सक्छ। त्यसलाई चाहिँ तपाईँले विचार गरेर यसको अन्य पनि अर्थ लाग्दो रहेछ है भन्ने विचारमा है त्यो सोच बनाएर चाहिँ तपाईँले अध्ययन गर्नुहोला है। कोरियन भाषामा एउटा मिनिङको त्यसको मात्रै मिनिङ हुन्छ भन्ने छैन, त्योसँग अन्य कुराहरू पनि जोडेर आउँछ है। त्यस कारणले गर्दाखेरि मिनिङ एउटा मात्रै हुँदैन, त्यसको अर्थ अरू पनि लाग्न सक्छ। त्यसले गर्दा माथिको कुरा र तल्लो कुरामा चाहिँ तपाईँले ट्याली गरेर चाहिँ राम्रोसँग तयारी गर्नुहोला। हस्, आज हामीले यो च्याप्टरको 34 च्याप्टरको छङ्बो र मुना पनि पढ्यौँ। फेरि हामी अर्को दिन अर्को च्याप्टरको छङ्बो मुना पढ्छौँ र तपाईँलाई अरू अन्य च्याप्टरको यहाँभन्दा अगाडिको च्याप्टरको छङ्बो मुना हेर्न चाहनुहुन्छ भने चाहिँ यही च्यानलको प्लेलिस्टमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। हस्, यहाँहरू सबैको दिन शुभ रहोस्, राम्रो तयारी गर्नुहोला। यहाँहरूलाई मेरो अग्रिम शुभकामना।